भात पकाएर राख्नु भन्नु पऱ्यो, फोन गरेर।
होइन, फोन भइसक्यो। ल, शिवरात्रिमा खासै प्लानिङ छैन मेरो, तर पनि तपाईँहरूको प्लानिङ कस्तो छ शिवरात्रिमा अलिकति?
नमस्ते सबैजना, स्वागत छ नयाँ ब्लगमा स्वागत छ। आज पनि म आज बिहान दुलेगौडा तनहुँ दुलेगौडा गएको थिएँ, अनि त्यही भएर अहिले त्यहाँबाट चाहिँ पोखरा आउँदाखेरि ब्लग बनाइछ। ब्लग चाहिँ इन्जोय गरिदिनु होला, माया गरिदिनु होला। अनि मैले रोडमा चाहिँ ब्लग बनाइरहेको छ, अनि त्यसको चाहिँ राइस मिलको चाहिँ छुट्टै ब्लग हुन्छ, अनि मोटो ब्लगको छुट्टै ब्लग, अनि त्यसको चाहिँ छुट्टै ब्लग छु। अहिले चाहिँ म यहाँ जयमरी आएको छु, यो भाइको मिसिनमा आएछ। अनि अहिले यहाँ मिसिन चलिरहेको छ, तपाईँले आवाज सुन्छ होला होइन। अनि यहाँ आएर ब्लग चाहिँ इन्जोय गरिदिनु होला, भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म इन्जोय गर्नु होला है त गाइस।
भात पकाएर राख्नु भन्नु पऱ्यो, फोन गरेर।
होइन, फोन भइसक्यो। ल,
ए अन्त आज उठाउनु
शिवरात्रि भयो क्या, त्यही भएर। ल, हामी चाहिँ अब यहाँ शुक्ला गण्डकी शान्तिनगर। अनि शिवरात्रिको दिन धेरै शुभकामना छ। शिवरात्रिको दिनमा आज यस्तो तरिकाले हिँड्न जानुपर्ने छ होइन। ठाउँ ठाउँमा चाहिँ शिवको मूर्ति पूजा आर्चा गरिरहेछ। तपाईँलाई शुभकामना छ। सबैले बिहान नुहाइधुवाइ गर्ने भनेको त्यस्तै भयो, नुहाउने भन्दा भन्दै एकछिन यस्तै भइसक्यो। नुहाउनलाई अब एकैचोटि बेलुका हावा खाइन्छ, धुलो खाइन्छ कोठीको। आज चाहिँ शिवरात्रिमा चाहिँ हिजो चाहिँ एमसिसीको विरुद्धमा चाहिँ अलिकति धेरै विरोध भएर अलिकति त्यो जान पाइएन। अनि आज चाहिँ यसो ब्लग गरौँ भनेर गरिरहेको छ।
Ice in my veins, I've been driving this train. Years in this lane, there's no stopping this flame. 'Cause I came to the game and I changed it to play how I like, rearranged it to my own domain. Yeah, I got what it takes, made lots of mistakes, taking shots, skipping breaks, feeling lost, feeling great, popping off, singing straight, never stopped, never changed. All the squad here to play, and I've got something to say, yeah. I work hard each and every day. I get lost in the words I say. I don't push pause, no, I push play. I won't stop till I make a change. I withdraw on the things I make. I turn flaws into flawless traits. I build tall, never capped in space. I won't stop till I hear 'em say.
झन् हिलो नहुने ठाउँमा झन् हिलो हुन्छ। आज चाहिँ शिवरात्रिमा खासै प्लानिङ छैन मेरो, तर पनि तपाईँहरूको प्लानिङ?
6 a.m. and I'm up again. I got tired eyes, need a cup of blend. That's right, in the AM, that's my only friend. No light, just the sun coming up on the horizon. I lose track of time, yeah, I move fast and climb a new class divine, yeah, true passion shines. And I'm through passing time, I choose stacking dimes. You snooze half the time while I move passing by. I work hard each and every day. I get lost in the words I say. I don't push pause, no, I push play. I won't stop till I make a change. I withdraw on the things I make.
Mister Bhim भन्ने भाइ यदि सुनिराख्नु भएको छ भने, अनि त्यस्तो नच त्यसरी एमसीको त्यस्तो बन्दको बेलामा नि होइन, किन हिँड्नु पऱ्यो त नि तिमीलाई चाहिँ? हिँड्नु हुन्न नि त्यसरी। ब्लग बनाउँदै गएर उनीहरू चाहिँ के रिसमा थियो होला, अनि पुलिसले चाहिँ तिमीलाई त्यसरी कुटपिट गरेर रगतै हान्ने गरेर हान्ने होइन। मैले चाहिँ भिडियो हेरेको थिएँ त तिम्रो चाहिँ, त्यही भएर मैले कमेन्ट पनि छोडिरहेको थिएँ, मिस्टर भीम भाइ राम्रोसँग उपचार गर, आफूले यस्तै यस्तै भनेर है। यदि भिडियो हेर्दैछ भने है, तिमीले चाहिँ तिमी घरबाट बाहिर ननिस्किन पर्ने हो। त्यस्तो भएछ भने घरबाट बाहिर ननिस्के हुन्थ्यो क्या। ब्लग बनाउनु पऱ्यो भने घरको वरिपरिको ब्लग बनाउनु न, एमसिसीको यताउति यस्तो यस्तो भएछ भने घरको वरिपरि भिडियो बनाउनु किन, कहाँ चोक चोकतिर त्यो पुलिस भएको ठाउँमा चाहिँ गएर हुन्छ नि। हिजो पनि म जान खोजेको थिएँ होइन, तर म हो भनेर अनि पछि दिउँसो बेलुकातिर चाहिँ गएको थिएँ कि बल्ल 3-4 बजीतिर। अनि गएर अनि त्यहाँ यसो गरेपछि अनि केही नै भएको थिएन, तर गाडीहरू मोटरसाइकलहरू कुदेको थियो। मैले यसपालिको शिवरात्रिको ब्लग चाहिँ कर्पुटारको ब्लग बनाउने भन्थेँ, ब्लग बनाउनै सकिनँ। आज चाहिँ विशेष आफ्नो घरमा जुठो परेको भएर शिवरात्रिमा उता जान पाइएन। जस्ट होप नेक्स्ट टाइम चाहिँ जसै पनि गइन्छ, तपाईँलाई पनि सँगसँगै लिएर गइन्छ। तर हामी राति नाइटमा जाइन्छ र फर्किने बेलामा चाहिँ तपाईँको त्यहाँ त्यताको ब्लग चाहिँ तपाईँहरूलाई अपडेट गर्नेछु। यसपालिको चाहिँ कर्पुटार जाने ब्लग चाहिँ क्यान्सल। त्यही भएर मलाई पनि अलिकति जान मन थियो नयाँ स्कुटर लिएर त्यो ठाउँमा जानलाई एकदम रमाइलो लागेर रमाइलो हुन्थ्यो। म के भने यतिखेर फर्किसक्थेँ कि बिहान गएको भए यतिखेर फर्किसक्थेँ। जस हो राम्रै होला, शिवजीले राम्रै दिन्छ, आशीर्वाद छँदैछ मनभित्र। शिवजीको भक्त नभए नि शिवजीको के भन्छ त्यो तल कमेन्टमा कमेन्ट गर्नु होला। हजुरले शम्भु भोलेले शम्भु बाबाले राइट टु गगनगौडा मान्छे धेरै जस्तो मर्छ। अनि यहाँनिर चाहिँ के अलिकति माथि गएपछि यो हाम्रो यो ओभरलिङको चाहिँ के भइरहेको छ कि यहाँनिर चाहिँ ढलिरहेको छ।
छिटो
छिटो भनेकै ओभरलिङ हो भनेर लेखेको छ नि त। माथिपट्टि हेरेर चाहिँ ओभरलिङ चाहिँ भयो होला। छिटै भने जुम गरेर हेर्नु होला, देखेको छैन भने हेर्नु होला, तर पनि जुम गरेर हेर्नु होला। हामी चाहिँ यो तालचोक कटेर माथि डाँडानाग चौकीतिर निस्किन लाग्छ। त्यही भएर ल हेर्नुहोस् गाडीहरू फुट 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 कराइरहेछ। साउन्ड क्वालिटी चाहिँ कस्तो आइरहेछ हजुर दादाहरू होइन, साउन्ड क्वालिटी चाहिँ। अनि यो म तपाईँहरूलाई एउटा कुरा चाहिँ के बताउनु भन्नु लागेको थियो, मन लागेको खान्छ गाजा साजा यताउति पुरा तानेर यताउति। अब त्यो भनेपछि तपाईँहरूले कुरा बुझिहाल्नुहुन्छ होइन। तर शिवरात्रिमा चाहिँ गाँजा खानुपर्छ है भनेर मात्र भन्छ, तर खानुपर्छ भन्ने होइन। तर यो गाँजा भनेको त यो त स्वास्थ्यको लागि पनि राम्रो हो, तर फाइदा पनि छ बेफाइदा पनि छ, एडभान्टेज डिसएडभान्टेज दुवै छ। खानेलाई थाहा हुन्छ, नखानेलाई केही थाहा हुँदैन, थाहा भएपछि बल्ल थाहा हुन्छ क्या। त्यसो।
त्यो दमौलीको के अरे दमौली भन्दा चाहिँ दुलेगाउँको ब्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई होइन? म चाहिँ यहीँ जमेर बसेर ब्लग चाहिँ इन गर्न गइरहेको छु। अनि तपाईँहरूले दमौलीको ब्लग चाहिँ कस्तो मान्नुहुन्छ होइन? तपाईँहरूले माया गरिदिनु होला अनि सक्दो साथीहरूलाई सेयर गरिदिनु होला, किनकि यस्तै यस्तै भिडियोहरू चाहिँ म कन्टेन्ट लिएर आउनेछु तपाईँहरूको माझमा चाहिँ होइन। अनि त्यही भएर ब्लग चाहिँ इन्जोय गर्नु होला। त्यही हो। अब शिवरात्रिको दिनमा चाहिँ बिहान बिहान जानु पऱ्यो अलिकति। अहिले दिउँसो अहिले गर्मी छ, बेसरी घाम लाग्छ, टन्टपुले घाममा लाग्छ। अनि घाममा बसेर अलिकति ब्लग बनाउनु चाहिँ अलिक गाह्रो छ। अब कस्तो आएको छ अहिले पनि रिचेक गरेर भिडियो चाहिँ उस गर्नुपर्छ। भिडियो चाहिँ यति नै। अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी भेट भइहालिन्छ। अनि लेटेस्ट अपडेट चाहिँ मेरो इन्स्टाग्राममा चाहिँ अपडेट हुनेछ। तपाईँले इन्स्टाग्राममा पनि फलो गर्नु होला। अगाडि चाहिँ स्क्रिनमा चाहिँ म इन्स्टाग्रामको आइडी मेन्सन गरिदिन्छु भन्दै म च्यानलबाट बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल गाइस।